नमस्कार, आप्रवासी कामदार समाजको डेली अपडेटमा यहाँहरूलाई स्वागत छ। म अनुजा बुढाथोकी। आज 11 सेप्टेम्बर 2020। सुरु गरौं नेपाल खबरबाट। नेपालका पर्यटन मन्त्री योगेश भट्टराईले नेपाल भित्रिने नेपालीहरूको यसअघि निर्धारित 800 को कोटा फुकुवा गर्दै थप यात्री भित्र्याइने बताएका छन्। उनले नियमित उडान खोलिएका मुलुकहरूबाट अनिवार्य पीसीआर टेस्टमा नेगेटिभ देखिएकाहरू मात्रै आउन पाउने भएकाले र उनीहरू स्वदेश फिर्ती पश्चात सिधै होम क्वारेन्टाइनमा बस्ने गरी जान पाउने भएकाले उनीहरू जो जति पनि आउन पाउने, विदेशबाट रोजगारदाता कम्पनीकै खर्चमा चार्टर गरी आउनेहरूलाई पनि पहिलो प्राथमिकता दिएर आउन दिइने, साथै नियमित उडान नखोलिएका मुलुकहरूमा अलपत्र नेपाली कामदारहरूलाई पनि सरकारी खर्चमै विशेष चार्टर उडानहरूबाट स्वदेश ल्याइने बताएका छन्। यो उच्च स्तरीय भनिएको निर्णय कार्यान्वयनमा आइसकेको भने छैन। नेपालमै कोभिड-19 को केन्द्रीय व्यवस्थापन समिति सीसीएमसीले पीसीआर परीक्षणका लागि नमूना स्वाब संकलन गर्नका लागि मोबाइल भेहिकल प्रयोगमा ल्याएको छ। स्वास्थ्य सुरक्षालाई पूर्ण ध्यान दिँदै परीक्षणलाई मितव्ययी, सरल र सर्वसुलभ बनाउन उपयोगमा ल्याइएको यो प्रोटोटाइप भेहिकल नेपालमै तयार पारिएको हो। अब साउदी प्रसंग। साउदी अरबको श्रम मन्त्रालयले सबै निजी कम्पनीहरूलाई ड्रेस कोड अनिवार्य पालन गर्न भनेको छ। निजी क्षेत्रको श्रम क्षेत्रको स्तरोन्नति गर्न र प्रोफेसनल लुकका लागि पनि आवश्यक यो कोड पालना नगर्नेहरूलाई साउदी श्रम कानूनको दफा 38 बमोजिम कारवाही हुने भएको छ। साउदी अरबमा आज कोभिड-19 का नयाँ संक्रमित हुनेको संख्या 684 रह्यो, जुन विगत 5 महिनामा सबैभन्दा न्यून हो। साउदी अरबमा आजका दिनसम्म निको हुनेको संख्या 3 लाख नागेर 92.76% पुगेको छ। यसैबीच यहाँका स्वास्थ्य मन्त्रीले अब छिटै अन्तर्राष्ट्रिय उडानहरू खोल्नका लागि समग्र स्थितिको समीक्षा भइरहेको जनाएका छन्। खोल्ने मिति भने तोकिसकेको छैन। साउदी अरबले आज 11 सेप्टेम्बरदेखि लागू हुने गरी पेट्रोलको मूल्यमा सामान्य वृद्धि गर्दै ग्यासोलिन 91 को मूल्य प्रति लिटर 1.43बाट 1.47 र ग्यासोलिन 95 को मूल्य प्रति लिटर 1.60बाट 1.63 बनाएको छ। डिजल, मट्टीतेल र एलपीजी ग्यासको मूल्य भने यथावत राखिएको छ। पेट्रोलियम पदार्थको मूल्यमा अर्को हेरफेर आगामी अक्टोबर 11 तारिकमा हुने भएको छ। मध्यपूर्व खबर। अमेरिका र पश्चिमी मुलुकहरूले इरानको विशेषत तेल आयात गर्न प्रतिबन्ध लगाए पनि इरानले विशेषत निर्माण सामग्रीहरू ठूलो परिमाणमा उत्पादन, प्रशोधन र निर्यात गरिआएको छ। गत वर्ष मात्र इरानले 7 अर्ब अमेरिकी डलरका स्टील, सिमेन्ट, टाइल जस्ता निर्माण सामग्री निर्यात गरेको छ। फलाम, तामा जस्ता धातुका खानी र सिमेन्ट, टाइल जस्ता निर्माण सामग्रीहरूका लागि इरानमा कच्चा पदार्थहरू प्रशस्त रहेको र यी उत्पादनहरू विश्व बजारमा तुलनात्मक रूपमा सुपथ रहने गरेकाले पनि इरानका यी उत्पादनहरूले कैयन देशहरूका प्रतिबन्धका बावजुद पनि बजार पाइरहेका छन्। इरानले कच्चा पदार्थको निर्यातमा अधिक र प्रशोधित सामग्रीहरूमा कम कर निर्धारण गरी स्वदेशभित्रको उत्पादनलाई प्रोत्साहित गर्दै अधिक आय गर्ने नीति लिएको छ। Now time for an international news. A new study has concluded at least 37 million people have been displaced by the US war on terror. It points out that the number of refugees exceeds those displaced by every war since 1900 except World War II. While the report accounts for the number of people, mostly civilians, displaced from countries targeted by the US in its war on terror, such as Afghanistan, Pakistan, Somalia, and the Philippines, Middle East countries make up the highest number of refugees. With 9.2 million displaced in Iraq, the 2003 US invasion of the Arab state is seen as the main catalyst for the refugee crisis. The findings of the report have prompted discussions over how much responsibility the US and other Western states which joined the war on terror should be acknowledged by them, given the resultant devastation that has caused the flight of millions of people and turned countries into failed states. America is said to have admitted approximately 1 million Southeast Asians as war refugees, some of whom live temporarily in camps on Guam and at the U.S. Marine Corps Camp Pendleton in Southern California. No such program has been developed by the U.S. or its Western partners to accommodate refugees caused by their wars since 2001, however. Instead, there has been a refusal to admit victims of the war on terror and a dangerous increase in far-right groups who have exploited the influx of refugees to serve their political interests. अब कोरोना विशेष प्रसंग। कोभिड-19बाट विश्वभरि औसतमा नेपालमा र नेपालका प्रथम 5 गन्तव्य मुलुकहरूमा निको हुनेहरूका ताजा तथ्याङ्क यस प्रकार रहेका छन्। यसका साथै आजको डेली अपडेट यही सकिन्छ। बिदा चाहन्छौ। हस्त नमस्कार।